अछामको साँफेबगरदेखि बाजुराको सदरमुकाम मार्तडी जोड्ने सडक खण्डको ठाउँ ठाउँमा पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। अछामको बुढाबगर, बाजुराको ताप्लिसेरा, गुइगाड, तिपाडा लगायतका ठाउँमा पहिरो झर्ने गरेको छ। बुढीगङ्गा नदीले सडक भएकै ठाउँ कटान गरेपछि यातायात सञ्चालनमा समस्या भएको छ। पहिरोका कारण सदरमुकाम आसपासका गाउँहरू र बाजुराका सरकारी कार्यालयहरू जोखिममा परेका छन्।
तल छ सडक, त्यसमा पनि पहिरो गएको र पहिरोको कारणले गर्दाखेरि चिरा चिरा परेको देखिन्छ। यदि त्यो पनि पहिरो जाने हो भने अस्पताल पनि जोखिममा रहन सक्ने सम्भावना देखिन्छ।
पहिरोले सडक अवरुद्ध हुँदा पनि पन्छाउन सरोकारवालाहरूले चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। पहिरोले खेतीयोग्य जमिनमा क्षति पुग्नुका साथै बाली समेत नष्ट गरेको छ।
हामी गरिब जनताहरूको उत्थान गर्नको लागि र यो पहिरो रोकथाम गर्नको लागि कुनै बोट बिरुवा भएर हुन्छ अथवा सिमेन्टी देवाल भएर हुन्छ, यसको लागि हामी गरिब जनताहरूले केही सुविधा सेवा सुविधा पाइन्छ कि भन्ने आशा राख्दछौँ। हाम्रो पहिराले गर्दाखेरिमा हाम्रो बस्ती चाहिँ एकदमै जोखिममा परिराखेको छ र जग्गा जमिन लगाएको खेतीबालीमा पनि एकदमै पहिराले नोक्सान गरेको छ र गोरु बाछा र मान्छे गाई भैँसीलाई चराउन पनि अप्ठ्यारो छ। हिँडडुल गर्न पनि हामीलाई बाटोघाटो पनि छैन।
हिजोदेखि नै बाटो अवरुद्ध छ। हिजो रातिदेखि परेको, बिहानदेखि हामी जानकारी, हामी बिहान काठमाडौँ गाडी छोड्छौँ 6 बजे। यसको लागि हामीले बिहान प्रहरीलाई पनि जानकारी गऱ्यौँ, सबै ठाउँ जानकारी गऱ्यौँ। बाटो चाहिँ खुलेन। बिहान धेरै असम्म हामीले प्रशासनमा, नगरपालिका सबै ठाउँ जानकारी गर्दाखेरि कतैबाट पनि हामीले बाटो खुलाउने प्रोसेस देखेनौँ।
सडक अवरुद्ध भएपछि यात्रु मारमा परेका छन्। सवारी साधन नचल्दा उपभोग्य वस्तुको मूल्य बढेको भन्दै तत्काल सडकको स्तरोन्नति गर्न स्थानीयले माग गरेका छन्। मदन विश्वकर्मा, बाजुरा।